ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ योग दर्शन पातञ्जलि योग सूत्र कैवल्यपाद सूत्र 34 अन्तिम सूत्र। सूत्र पुरुषार्थशून्यानां गुणानां प्रतिप्रसवः कैवल्यं स्वरूपप्रतिष्ठा वा चित्तशक्तिरेति। यस सूत्रले योगको अन्तिम अवस्था कैवल्य अर्थात् पूर्ण मुक्तिलाई व्यक्त गर्छ। यसमा भनिएको छ कि जब पुरुषार्थ शून्य हुन्छ र गुणहरू सत्व रज तमको उत्पत्ति र प्रभाव समाप्त हुन्छ, तब आत्मा आफ्नै स्वरूपमा स्थिर हुन्छ। यस अवस्थालाई चित्त शक्तिको प्रकट अवस्था पनि भनिन्छ, जहाँ चेतना पूर्ण रूपमा स्वतन्त्र, निर्मल र स्थिर हुन्छ। साधकले अब कुनै बाह्य वा आन्तरिक बाधा बिना आत्मसाक्षात्कार अनुभव गर्छ र यही योगमार्गको उच्चतम लक्ष्य मोक्षको शुद्धतम रूप मानिन्छ। शब्दार्थ पुरुषार्थशून्यानां ती व्यक्तिहरू जसमा पुरुषार्थ अर्थात् व्यक्तिगत प्रयास, इच्छा शक्ति वा कर्मको लालसा शून्य छ। गुणानाम प्रकृतिका तीन प्रमुख गुणहरू सत्व, रज, तमका प्रभाव र प्रवृत्तिहरू। प्रतिप्रसव पुनर्जन्म नलिने अवस्था, गुण र कर्मको चक्रवात निष्क्रमण वा मुक्तिको अवस्था। कैवल्यम मोक्ष आत्माको पूर्ण स्वतन्त्रता र शाश्वत शान्ति। स्वरूपप्रतिष्ठा आफ्नो स्वरूपमा अडिग रहनु, आत्मिक स्वभाव र वास्तविकता अन्तर्मुखी रूपले अनुभव गर्नु वा अथवा चित्त शक्ति रेति चेतना शक्ति, चित्त शक्ति वा मनको उच्चतम शक्ति जसले स्वतन्त्र चेतनालाई प्रकट गर्छ। सरल अर्थ, पुरुषार्थ नहुने व्यक्तिहरूले आफ्नो गुणहरूको पुनर्जन्म अर्थात् विकास मार्फत मोक्ष वा आत्मस्वरूपमा आधारित चेतना शक्तिमा पहुँच पाउँछ। भावार्थ, जब व्यक्ति पूर्ण रूपमा पुरुषार्थ, सांसारिक प्रयास, इच्छा र आकांक्षाबाट मुक्त हुन्छ, तब प्रकृतिका तीन गुणहरू सत्व, रज, तमद्वारा पुनः सक्रिय हुने सम्भावना अर्थात् प्रतिप्रसव समाप्त हुन्छ। त्यो अवस्था नै कैवल्य हो, मोक्ष हो, जहाँ आत्मा आफ्नो शुद्ध मौलिक स्वरूपमा अडिग हुन्छ। यसलाई चित्त शक्ति वा चेतनाको मूल स्वरूपको प्रकट अवस्था पनि मानिन्छ। मोक्षमा आत्मा पुनर्जन्म र संसारको चक्रबाट पूर्ण रूपेण मुक्त हुन्छ र चित्तले आफ्नै मौलिक स्वरूप र शक्तिलाई अनुभव गर्छ। जीवन प्रेरणा। यो सूत्र हामीलाई सच्चा स्वरूप बुझ्न र मोक्ष प्राप्त गर्न प्रेरित गर्छ। जब व्यक्ति पुरुषार्थ र इच्छा शक्तिबाट मुक्त हुन्छ, तब सांसारिक आकांक्षा र कर्मका कारण उत्पन्न हुने दुःख र भ्रम र आवरणहरू समाप्त हुन्छन्। यस अवस्थाले देखाउँछ कि मोक्षको सर्वोच्च अवस्था कैवल्य त्यहाँ प्राप्त हुन्छ, जहाँ आत्मा पूर्ण रूपमा स्वतन्त्र, स्थिर र निर्मल हुन्छ। पुरुषार्थ र इच्छा शक्ति समाप्त भएपछि गुणहरूको पुनः जन्म बन्द हुन्छ, त्यो नै कैवल्य हो। आध्यात्मिक विश्लेषण। यस सूत्रले पुरुषार्थ अर्थात् इच्छा र कर्मरहित अवस्थालाई स्पष्ट रूपमा वर्णन गर्छ, जुन योगको अन्तिम लक्ष्य हो। यस अवस्थामा प्रकृतिका तीन गुणहरू सत्वगुण, रजोगुण, तमोगुणद्वारा चेतनामा पुनः प्रवेश गर्ने सम्भावना रहँदैन। यी अवस्था कैवल्य हो। आत्माले आफ्नो स्वरूपमा स्थिरता प्राप्त गर्दछ र चित्त शक्ति अर्थात् चित्तको स्वतन्त्र शक्तिको वास्तविक अनुभूति अनुभव हुन्छ। यो अवस्था निर्वाण, मोक्ष वा आत्म साक्षात्कारको उच्चतम रूप हो। यसले योग दर्शनमा आध्यात्मिकता, पूर्णता र आत्मसाक्षात्कारको महत्त्वलाई प्रष्ट बनाउँछ, जहाँ साधक बाह्य बाधा, कर्म र गुणहरूको प्रभावबाट पूर्ण रूपेण मुक्त हुन्छ। छ। निष्कर्ष। बाहिरी पुरुषार्थ र कर्मलाई केवल साधनको रूपमा हेर्नुपर्छ। यी जीवनमा मार्गदर्शन र अनुभवको उपकरण हुन्, तर अन्तिम उद्धारको आधार होइन। वास्तविक उन्नति तब हुन्छ जब मानिस आफ्नो भित्री गुणहरूको विकासमा ध्यान दिन्छ, जसले धैर्य, करुणा, नम्रता, सचेतता जस्ता आध्यात्मिक गुण जन्माउँछ। यही गुणहरूले अभ्यासको व्यक्तिलाई आफ्नो वास्तविक स्वरूप र चेतना शक्तिको अनुभवसम्म पुर्याउँछ, जसबाट जीवनको अर्थ र गहिरो शान्ति महसुस हुन्छ। यसरी जीवनको साँचो प्रेरणा बाहिरी उपलब्धि वा सफलताभन्दा भित्री गुण र चेतनाको विकासमा केन्द्रित हुनु हो। यसले शिक्षा दिन्छ कि मुक्ति केवल कर्मबाट होइन, गुण र चेतनाको नियमित अभ्यास र आत्मचिन्तनबाट सम्भव छ। कैवल्यपाद सूत्र 34 का प्रश्नहरू। 1. पुरुषार्थ शून्यानामको अर्थ। उत्तर, पुरुषार्थ साधकको प्रयासविहीन, प्रयास रहित। 2. गुणानाम प्रति प्रसवको अर्थ गुणहरूको पुनः उत्पत्ति, फेरि उत्पन्न हुन। 3. कैवल्यमको अर्थ चित्त स्वतन्त्रता, मोक्ष, बन्धन रहित अवस्था। 4. स्वरूप प्रतिष्ठा र चित्त शक्तिको अर्थ। स्वरूप प्रतिष्ठा वास्तविक स्वरूपमा स्थिरता, आत्मसाक्षात्कार। चित्त शक्ति, चित्त शक्ति, चित्तको पूर्ण नियन्त्रण। 5. श्लोकको साधकलाई के शिक्षा दिन्छ? जब पुरुषार्थ शून्य गुणहरू पुनः उत्पन्न हुँदैन, तब साधकले कैवल्य, मोक्ष, स्वरूप प्रतिष्ठा अर्थात् आत्मसाक्षात्कार र चित्त शक्ति अर्थात् पूर्ण नियन्त्रण प्राप्त गर्छ। यसैले प्रयास र अभ्यासको महत्त्व बुझिन्छ। अब बहुविकल्पीय प्रश्न। 1. पुरुषार्थ शून्यानामको अर्थ के हो? उत्तर बी, पुरुषार्थ विहीन, प्रयास रहित। 2. गुणानाम प्रति प्रसवको अर्थ के हो? उत्तर बी, गुणहरूको पुनः उत्पत्ति। 3. कैवल्यमको अर्थ के हो? उत्तर ए, चित्त स्वतन्त्रता, मोक्ष। 4. स्वरूप प्रतिष्ठाको अर्थ के हो? उत्तर ए, वास्तविक स्वरूपमा स्थिरता, आत्मसाक्षात्कार। 5. चित्त शक्तिको अर्थ के हो? उत्तर ए, चित्त शक्ति, चित्तको पूर्ण नियन्त्रण। 6. श्लोक अनुसार गुणहरूको प्रति प्रसव रोकिएपछि साधकले के प्राप्त गर्छ? उत्तर ए, कैवल्य, स्वरूप प्रतिष्ठा, चित्त शक्ति। 7. श्लोकले के देखाउँछ कि पुरुषार्थ शून्य अवस्था महत्त्वपूर्ण छ? उत्तर ए, गुणहरूको पुनः उत्पत्ति रोक्नको लागि। 8. यस श्लोकले साधकले के शिक्षा दिन्छ? उत्तर ए, पुरुषार्थ शून्य गुणहरूबाट मोक्ष र आत्मसाक्षात्कार सम्भव छ। 9. श्लोक अनुसार चित्तको शक्ति केसँग सम्बन्धित छ? उत्तर ए, गुणहरूको प्रति प्रसवको अन्त्यसँग। 10. यस श्लोकको आध्यात्मिक महत्त्व के हो? उत्तर ए, गुणहरूको पुनः उत्पत्ति रोकिएपछि साधकले पूर्ण स्वतन्त्रता, स्थिरता र चित्त शक्ति अनुभव गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रश्न, विचारहरू सुझाव अवलोकन र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। जीवनको हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।